Hello everyone, welcome back to Nepal Online School. हामी चाहिँ योभन्दा अगाडिको सेसनमा डिटर्मिनेन्ट पढिरहेको थियौँ र डिटर्मिनेन्टमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ हाम्रो 3 क्रस 3 सम्मको अर्डरको म्याट्रिक्सहरूको चाहिँ डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुराहरू सिकाएको थिएँ है। एउटा जेनरल डिटर्मिनेन्ट भनेको के हो, अनि त्यस पछाडि हामीले कस्तो कस्तो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सकिन्छ र यो अर्डरको डिटर्मिनेन्ट के हुन्छ, यो अर्डरको डिटर्मिनेन्ट के हुन्छ अनि यो अर्डरको डिटर्मिनेन्ट के हुन्छ, कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई अलिकति खोलाएको थिएँ। अब जे होस्, तपाईँहरूलाई पहिलाको त्यो सेसन हेर्दाखेरि चाहिँ डिटर्मिनेन्ट निकाल्ने तरिका चाहिँ क्लियर भइ नै सक्यो होला। मैले तपाईँहरूलाई यहाँनिर यो 3 बाई 3 कोमा चाहिँ दुईवटा तरिकाहरू देखाएको थिएँ। एउटा चाहिँ एक्सप्यान्डिङ अलङ कुनै एउटा पर्टिकुलर रो हुनसक्छ अथवा कलम हुनसक्छ, त्यसबाट कसरी एक्सप्यान्ड गरेर चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्छौँ भन्ने कुराहरू देखाएको थिएँ। र अनि अर्को चाहिँ हामीले सारस रुलको बारेमा पनि कुरा गरेको थियौँ। सारस रुलमा चाहिँ हामीले यो एउटा फर्मेट थियो, यो फर्मेटबाट कसरी चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ देखाएको थिएँ। र आजको सेसनमा चाहिँ हामी यहाँनिर केही प्रपर्टीहरू छ, त्यो प्रपर्टीहरू युज गरेर हामीले इक्जाममा सोधिने क्वेसनहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। जेनरली प्रुभ द्याटको क्वेसनहरू आइरहेको हुन्छ र त्यो सबै चाहिँ हामीले यही डिटर्मिनेन्टको प्रपर्टिज अफ डिटर्मिनेन्टबाट नै सल्भ गर्ने हो। त्यो भएर त्यो प्रब्लमहरूलाई कसरी डिल गर्ने हैन, अनि कस्तो कस्तो प्रपर्टी कहाँ कहाँनिर युज गर्ने र त्यो युज गर्नको लागि के के कुराहरू चाहिँ तपाईँहरूले बुझेको हुनुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ आज हामी छलफल गर्छौँ। र मैले सुरु गरेँ है त। प्रपर्टिज अफ डिटर्मिनेन्टको फर्स्टमा हेरौँ। फर्स्टमा आई नम्बरमा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि डिटर्मिनेन्टको तपाईँहरूलाई थाहा छँदैछ, म्याट्रिक्स हुनको लागि एउटा चाहिँ रो हुनु पर्यो, एउटा चाहिँ कलम हुनु पर्यो हैन, दुईटा कुराहरू हुन्छ। र 2 बाई 2 को म्याट्रिक्स अथवा 3 बाई 3 को म्याट्रिक्स दुइटैमा के हुन्छ, एउटा रो एउटा कलम त हुनै पर्यो, के अरे दुईटा रो दुईटा कलम हुन्छ, जे होस् कम्तीमा एउटा त यहाँनिर हामीले देखि नै हाल्छौँ हैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो स्क्वायर म्याट्रिक्स हुनुपर्छ भन्ने कुरा हामीले पहिले कुरा गरिसकेको छौँ है। अब हाम्रो फर्स्ट प्रपर्टीले के भन्छ भन्दा कुनै एउटा म्याट्रिक्स छ, म्याट्रिक्सको हामीले डिटर्मिनेन्ट निकाल्न खोज्दैछौँ र त्यो म्याट्रिक्सको चाहिँ कुनै एउटा पर्टिकुलर रो है, पर्टिकुलर रो होला अथवा कुनै एउटा पर्टिकुलर कलम होला, जुन कुनै पनि हुन पाउँछ, जुन कुनै पनि हुन पाउँछ। हेर्नुहोस् है, यहाँनिर यो रो छ अथवा यो कलम, यिनीहरूमध्ये कुनै पनि रो अथवा कलममा भएका प्रत्येक इलिमेन्टहरू जिरो छ भने है, प्रत्येक इलिमेन्टहरू, सबै इलिमेन्ट त्यो कलम अथवा त्यो रोमा भएको सबै इलिमेन्टहरू यदि त्यहाँनिर जिरो रहेछ भने यो चिजको म्याट्रिक्स, यो म्याट्रिक्सको हामीले डिटर्मिनेन्ट सिधै जिरो भन्न पाइन्छ। ठिक छ, यसको डिटर्मिनेन्ट सिधै जिरो हुन्छ। ल बुझ्दै हुनुहुन्छ नि, यसको डिटर्मिनेन्ट चाहिँ सिधै जिरो हुन्छ। र यो कुरा पछि अर्को एउटा प्रपर्टीसँग गएर पनि मिल्न त्यहाँनिर पनि तपाईँहरूले यो कुरालाई लिङ्क गराएर बुझ्न सक्नुहुन्छ। त्यो प्रपर्टी आइसके पछाडि चाहिँ म तपाईँहरूलाई ठ्याक्क त्यही प्रपर्टीसँग लिङ्क गराएर पनि यो कुरालाई फर्दर एक्सप्लेन गरिदिन्छु है। ल यो एउटा कुरा बुझ्दै गर्नुहोस्, कुनै एउटा पर्टिकुलर रो र कुनै एउटा पर्टिकुलर कलमको चाहिँ सबै इलिमेन्टहरू जिरो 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 अथवा दुईवटा जिरो, हामीले बढीमा बढीमा 3 क्रस 3 सम्मको पढ्ने हो नि त, त्यही भएर तिनवटा जिरो भनेको 2 क्रस 2मा भयो दुईवटा जिरो भयो भने चाहिँ त्यो के हुने भयो त, अटोमेटिकल्ली जिरो हुने भयो। अब अर्को हेरौँ है त, अर्को प्रपर्टीले के भन्छ भन्दाखेरि कुनै पनि दुईवटा पर्टिकुलर, जस्तै म तपाईँहरूलाई एक्जाम्पल नै देखाएँ, 1 4 7 3 0 3 1 4 7 अथवा हामीले 7 हो है, अथवा 1 3 1 0 4 3 अनि 1 3 1, यसरी हामीले कुनै दुईवटा म्याट्रिक्सहरू लियौँ र तिनीहरूको डिटर्मिनेन्ट निकाल्न खोज्यौँ भनेदेखि है, त्यस्तो बेलामा कुनै पनि दुईवटा पर्टिकुलर रो, सरी यहाँनिर कलमको कुरा थियो, कुनै दुईवटा पर्टिकुलर कलम अथवा कुनै दुईवटा पर्टिकुलर रोहरू चाहिँ एक्ज्याक्टली एउटै छ भने है, जसरी तपाईँहरूले देख्न सक्नुहुन्छ 1 3 1 र 1 3 1 अथवा 1 4 7 र 1 4 7, यसरी एक्ज्याक्टली एउटै छ भने यसको पनि हामीले अटोमेटिकली डिटर्मिनेन्ट भनेको जिरो हुन्छ भनेर भन्न सकिन्छ है, डाइरेक्ट जिरो लेख्न पाइन्छ। यो भयो एउटा कुरा।
अब यो पनि कसरी हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई फेरि अहिले पछि देखाइदिन्छु। अर्को एउटा प्रपर्टीसँग गएर यो लिङ्क गर्न सकिन्छ र लिङ्क गरेर त्यो प्रपर्टी पनि बुझ्न सकिन्छ, यो प्रपर्टी पनि बुझ्न सकिन्छ, ठिक छ। ल अब अर्को हेर्नुहोस् है, अर्को चाहिँ के छ भन्दाखेरि थर्डमा चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो यो ट्रान्सपोजको कुरा हो। खासमा चाहिँ यो ट्रान्सपोज भनेर बुझ्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। कुनै एउटा म्याट्रिक्स छ, मानिलिउँ, यसलाई चाहिँ म एउटा जेनरल फर्ममै लेखेँ है, PQRSTUVWX, यस्तो कुनै एउटा म्याट्रिक्स छ हामीसँग। र अर्को यसको के हुन्छ, यदि यो म्याट्रिक्स भनेको, यो पुरै म्याट्रिक्स भनेको ए हो भनेदेखि हामीले अर्को के हुन्छ भन्दा ए ट्रान्सपोज भन्ने तपाईँहरूलाई मैले पहिले अपरेसन अफ म्याट्रिक्समा पढाइसकेको छु। ए ट्रान्सपोज लियौँ भने, ए ट्रान्सपोज लिनु भनेको के हो त भन्दाखेरि इन्टरचेन्जिङ रो विथ कलम्स है। यहाँनिर रोमा भएको कुरा तपाईँले यसरी कलममा राख्नुभयो भने यो भनेको इन्टरचेन्जिङ रो विथ कलम भन्ने जस्तो भयो, अथवा यसलाई तपाईँहरूले ट्रान्सपोज भनेर चिन्न सक्नुहुन्छ। यसरी ट्रान्सपोज राख्यौँ भने कहिल्यै पनि के हुन्छ त, यसबाट आएको डिटर्मिनेन्टको भ्यालु चाहिँ त्यसको ट्रान्सपोजसँग आएको डिटर्मिनेन्टको भ्यालुसँग एक्ज्याक्टली एउटै हुन्छ। ए को डिटर्मिनेन्ट भन्नु र ए ट्रान्सपोजको डिटर्मिनेन्ट भन्नु इक्वल नै हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँनिर देखाउन खोजेको हो है। ल अनि त्यस पछाडि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, अथवा यो ट्रान्सपोजको तिरबाट गएनौँ भने पनि तपाईँहरूले के चाहिँ भन्न सक्नुभयो भन्दाखेरि यहाँनिर एउटा रोलाई यो कलम एक्ज्याक्टली एउटै, यो रो र यो कलम एक्ज्याक्टली एउटै, अनि यो रो र यो कलम एक्ज्याक्टली एउटै, यसरी एउटै एउटै एक्ज्याक्टली एउटै खालको छ भनेदेखि त्यहाँनिर आउने डिटर्मिनेन्टको भ्यालु चाहिँ इक्वल हुन्छ भन्ने चाहिँ कुरा भयो। यो भइसके पछाडि अर्को हेरौँ। अर्को चाहिँ के भनेको छ भन्दाखेरि अर्कोमा चाहिँ के हुन्छ भन्दा कुनै हामीले दुईटा लियौँ, ल एबिसी मैले जेनरलमा लिएँ, एबिसी डिइएफ अनि जिएच र आई, ठिक छ, यो लिएँ एउटा भनेदेखि हामीले यदि यहाँनिर कुनै दुईटा पर्टिकुलर रोलाई इन्टरचेन्ज गऱ्यौँ रे, ल मानिलिउँ एकछिनको लागि मैले के गरेँ त भन्दाखेरि यो हाम्रो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने ठाउँ भयो भने यो मैले इन्टरचेन्ज गरेँ, यसलाई तल ल्याएँ यो रोलाई र यो रोलाई माथि लगेँ, यो भनेको इन्टरचेन्ज भयो नि त। मैले यहाँनिर के गरेँ त, यो वाला रोलाई मैले तल लगेँ र यो वाला रोलाई मैले माथि लगेँ, ठिक छ। यो गर्दाखेरि यसले हाम्रो डिटर्मिनेन्टमा कस्तो असर पारिरहेको हुन्छ भन्दाखेरि ठ्याक्कै अपोजिट इन म्याग्निट्युड भनेको चाहिँ कस्तो भयो त, नेगेटिभ बनाइदिन्छ है। यो डिटर्मिनेन्टबाट यहाँबाट सर्टेन केही एउटा भ्याल्यु आउन सक्छ, यो भ्याल्यु चाहिँ यसको भ्याल्यु चाहिँ के हुन्छ त, त्यसको नेगेटिभ हुन्छ। यदि यो भ्याल्यु नेगेटिभ आयो भने यो पोजिटिभ हुने भयो, यो पोजिटिभ आयो भने यो चाहिँ नेगेटिभ हुने भयो। यो कुरा भन्न खोज्दैछु है मैले। ल तपाईँहरूले बुझ्नुभयो होला नि है। कुनै दुईवटा पर्टिकुलर मैले यहाँनिर के गरेको थिएँ, यसलाई यता पुऱ्याएको थिएँ र यसलाई यता पुऱ्याएको थिएँ, र यो मात्र नभइकन मैले के पनि गर्न सक्थेँ भन्दाखेरि यहाँनिर मैले त रो चेन्ज गरेर देखाएँ नि त, रो मात्र नभएर यदि मैले यहाँनिर कलम चेन्ज गरेको हुन्थेँ भने, जस्तै यो भनेको हाम्रो ओरिजिनल भयो, ओरिजिनल भए पछाडि मैले कुनै दुईवटा पर्टिकुलर म्याट्रिक्सहरूको चाहिँ के अरे पर्टिकुलर कलमको चाहिँ यसरी चेन्ज गरेको थिएँ अरे, ल इन्टरचेन्ज गरेको थिएँ अरे भने यतिखेर पनि के नै हुन्थ्यो त, त्यो डिटर्मिनेन्ट चाहिँ अपोजिट नै हुन्थ्यो, यसरी अपोजिट भइरहेको हुन्छ। तपाईँहरूले पोइन्ट नोट गर्नुहुन्छ भने interchanging any two adjacent rows or columns of a determinant changes its sign भनेर भन्छ है। र तपाईँहरूले ख्याल गर्नुभयो होला, मैले यहाँनिर एडजेसेन्ट भनेर अघि नै भनेको थिइनँ होला, एडजेसेन्ट चाहिँ हुनुपर्छ है। यो दुईटालाई गरेर मैले कहाँ पुऱ्याएको थिएँ, एउटालाई तल र एउटालाई माथि पुऱ्याएको थिएँ, अथवा मैले अर्को के गरेको थिएँ त, यो र योलाई इन्टरचेन्ज गरेको थिएँ। ख्याल गर्नुहोस् है, दुईटा एडजेसेन्टलाई गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई र यसलाई इन्टरचेन्ज गर्दाखेरि चाहिँ फेरि त्यो कुरा पाउनु हुँदैन है। यो दुईटा इन्टरचेन्ज गर्न हामीले पाइँदैन, एडजेसेन्टलाई मात्र इन्टरचेन्ज गर्नुपर्ने हुन्छ। अब योसँग इन्टरचेन्ज गर्न हामीसँग दुईटा अप्सन हुन्छ, कि योसँग गर्ने कि योसँग गर्ने। र फेरि हामीसँग यो छ भने चाहिँ योसँग मात्र इन्टरचेन्ज गर्न पाइयो, अथवा यो छ भने हामीले योसँग मात्र इन्टरचेन्ज गर्न पाइयो कलमको केसमा। अब रोको केसमा हेर्दा के हुन्छ त भन्दा रोको केसमा चाहिँ यो बिचको रो छ भने यो यता पनि इन्टरचेन्ज हुन पायो, यता पनि इन्टरचेन्ज हुन पायो, ठिक छ। र यो रोको कुरा छ भने यो यहाँ मात्र इन्टरचेन्ज हुन पाउँछ, यो रोको कुरा छ भने यो पनि यहाँ मात्र इन्टरचेन्ज हुन पाउँछ, यो यहाँ पुग्न चाहिँ पाउँदैन है। यसरी इन्टरचेन्जको पनि एउटा सर्टेन रुल छ, त्यो रुल फलो गरेर तपाईँहरूले इन्टरचेन्ज गर्न सक्नुहुन्छ। यो भयो। अब अर्को प्रपर्टी के छ भन्दाखेरि अर्को प्रपर्टीमा चाहिँ हामीले के बुझ्न सक्छौँ त, कुनै एउटा म्याट्रिक्स लिएँ मैले, त्यही ऐकै म्याट्रिक्स लिउँ होला है। यो म्याट्रिक्स छ र यो म्याट्रिक्सबाट हामीले के गर्यौँ त भन्दाखेरि यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने बेलामा यहाँनिर म्याट्रिक्सको यो तिनवटा इलिमेन्टहरू मैले यहाँनिर देखाइरहेको छु, केई, केएफ र केजे है, के अरे केजी होला, केडी, केई, केएफ है, केडी, केई र केएफ। यसरी हामीले यो तिनवटा इलिमेन्टहरू कुनै पनि एउटा पर्टिकुलर रो पनि हुनसक्छ अथवा कलम पनि हुनसक्छ। यो चाहिँ यसबाट मैले के गरेँ त भन्दाखेरि एउटा कमन फ्याक्टर चाहिँ बाहिर निकाल्ने। यसरी जसरी यहाँनिर के छ, यो के त तिनवटामा कमन आएको कुरा हो नि त, यो तिनवटालाई मैले यसरी बाहिर पनि निकाल्न सक्छु है। यहाँनिर केलाई बाहिर निकालेर त्यो के चाहिँ बाहिर आयो अनि अरू कुराहरूलाई यसरी नै भित्रै राख्न पनि सकिन्छ। यो दुईटाको भ्याल्यु भनेको एउटै नै हुन्छ है। यही कुरा मैले तपाईँहरूलाई भन्न खोज्दै थिएँ। अब जस्तै अघिको एउटा ठाउँमा मैले तपाईँहरूलाई के देखाएको थिएँ त, यहाँनिर जिरो आएको छ, यो भनेको अटोमेटिकल्ली जिरो लेख्न पाइन्छ भनेको थिएँ नि। यसलाई कसरी अटोमेटिकल्ली जिरो लेख्न पाइएको हो भन्ने कुरा अब म तपाईँहरूलाई त्यही भर्खरको प्रपर्टीबाट क्लियरिफाई गराइदिन्छु। यो कसरी जिरो लेख्न पाइएको हो भन्दाखेरि मानिलिउँ मसँग चाहिँ यो वाला म्याट्रिक्स छ र यसको डिटर्मिनेन्ट निकाल्नु पर्नेछ। मैले यहाँनिर के गरेको हो, यहाँनिर चाहिँ मानिलिउँ अब यो जेरो छ, जेरो भइसके पछाडि त यहाँनिर अर्को कुनै एउटा चिज जे भए पनि जेलाई राखे पनि प्रडक्ट जेरो आएको हो नि त। यो प्रडक्ट जेरो आएको हो भनेर बुझेर हामीले मानिलिउँ न यहाँनिर 7, 9 र 3 थियो अरे, 0 टाइम्स 7 गरेर आएको हो नि त यो त, अनि 0 टाइम्स 9 गरेर आएको हो नि त यहाँ 0, अनि 0 टाइम्स 3 गरेर यहाँ 0 आएको हो नि त। मैले सपोज मात्रै गर्दैछु है। अब यो 0, यो 0 र यो 0लाई मैले के गरेँ त कमन लिएँ, अनि भित्र के बाँकी रह्यो 1 2 3, त्यो 7 बाँकी रह्यो, त्यो 9 बाँकी रह्यो, त्यो 3 बाँकी रह्यो, अनि 3 4 र 7 बाँकी रह्यो। यति कुराहरू बाँकी रह्यो भनेदेखि अब के हुन्छ त, 0 टाइम्स समथिङ भनेको त अटोमेटिकल्ली 0 हुन्छ। त्यसरी चाहिँ कुनै एउटा पर्टिकुलर रो र कुनै एउटा पर्टिकुलर कलममा हामीले सबै एलिमेन्ट 0 पायौँ भने डाइरेक्ट डिटर्मिनेन्टको भ्यालु 0 लेख्नुको कारण चाहिँ यो हो। किन भन्दाखेरि त्यहाँनिर हामीले यसरी ठ्याक्क बाहिर कमन लिएर ल्याउन सकिन्छ। कमन लिँदाखेरि हामीले 0 निकाल्यौँ यसको केसमा है, यसको केसमा अथवा यसको केसमा कमन हामीले यहाँबाट, यहाँबाट र यहाँबाट 0 निकाल्यौँ। यहाँको भ्याल्यु जेसुकै होस् न, यहाँ बिचमा त अब केही न केही त भइहाल्छ नि, केही न केही भयो, तर त्यसलाई हामीले 0ले मल्टिप्लाई गरेर 0 बनाएको हो नि त यहाँको यो भ्याल्युहरू त होइन। अब त्यहाँबाट 0 कमन आएर बाहिर 0 आयो, 0 टाइम्स त्यसको डिटर्मिनेन्ट भनेको अभियसली 0 हुने भयो, त्यसरी आएको हो। ल यो भयो। अब अर्को हेरौँ है, कुनै एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट लिन खोज्दैछु मैले, BCDEFG भनेर छ अरे। यहाँनिर चाहिँ कस्तो छ अरे भन्दा एक्स माइनस I अनि वाइ माइनस जे र अनि जेड माइनस के छ अरे भने, अथवा यहाँनिर प्लस पनि हुन पाउँछ, प्लस पनि हुन पाउँछ, प्लस पनि हुन पाउँछ। र मैले त यहाँनिर एउटा मात्र रो यसरी रो देखाएँ, यो रो मात्र नभएर यो रोमा पनि हुनसक्छ, यो रोमा पनि हुनसक्छ, त्यस्तो एडिसन अथवा सम र डिफरेन्सको फर्मेटमा है। यो रोमा पनि हुनसक्छ, यो कलममा पनि हुनसक्छ, यो कलममा पनि हुनसक्छ, यो कलममा पनि हुनसक्छ। यसरी तिनवटा कलम अथवा तिनवटा रो जहाँ कहीँ पनि हुनसक्छ यो कुरा। यदि यसरी हामीलाई यो फर्मेटमा दिएको छ भने, भनेको प्लस माइनस प्लस माइनस यस्तो फर्मेटमा दिएको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूले यसलाई यस्तो पनि लेख्न सक्नुहुन्छ है। यसलाई चाहिँ तपाईँहरूले एक्स वाइ र जेड BCDEFG है। अनि यहाँनिर बिचमा जुन साइन छ सबैमा एउटै साइन पहिला मेजर पिक गर्ने है। यसरी जुन साइन छ त्यही साइन यहाँनिर राख्नु पर्यो। र पछाडिको कुराहरू के के छ त, आई जे र के छ नि त, त्यो पछाडिको कुराहरूलाई तपाईँहरूले यसरी पछाडि पनि राख्न सक्नुहुन्छ। यो दुईटा भनेको यतापट्टिको यो सबैलाई एकैचोटि डिटर्मिनेन्ट निकाल्नु भन्नु र यसरी डिटर्मिनेन्ट निकालेर घटाउनु भनेको पनि एउटै कुरा हो, केही पनि फरक छैन है। ल यो दुइटैबाट तपाईँहरूले एउटै कुरा पाउन सक्नुहुन्छ। अब अर्को कुरा तपाईँहरूलाई यहाँनिर के चाहिँ ख्याल गराइदिउँ भन्दाखेरि, जस्तै मसँग x minus j y plus j, sorry x minus I y plus j र जेड प्लस के छ अरे, अनि त्यस पछाडि BCDEFG EFG यसरी छ अरे। अब तपाईँहरूलाई लाग्न सक्छ नि त, यहाँनिर त तिनवटाको साइन त छुट्टा छुट्टै छ, दुईटाको प्लस छ, एउटाको माइनस छ, यस्तोमा के गर्ने भन्ने पनि लाग्न सक्छ। यस्तो बेलामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यो अगाडिको कुराहरू त पहिला एज it is लेख्नै पर्यो होइन, BCDEFG यसरी लेख्नु पर्यो। अनि अब साइन के राख्ने भन्ने कुरा हो नि त खास हाम्रो प्रब्लम त। मेजोरिटीमा के छ, यहाँनिर प्लस छ, मेजोरिटीमा प्लस छ भने प्लस राख्ने, र यहाँनिर चाहिँ तपाईँहरूले अब यो ठाउँमा माइनस भएको हो नि त, यो माइनसलाई माइनस बनाउने, माइनस IJK BCDEFG यसरी राख्न सक्नुहुन्छ। अथवा ल मानिलिउँ यहाँनिर दुई ठाउँमा चाहिँ हामीसँग माइनस थियो अरे, एक ठाउँमा प्लस थियो अरे भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यहाँनिर चाहिँ माइनस राख्ने है, यो दुईवटा मेजोरिटीमा माइनस छ नि त, र यो प्लस आएको ठाउँमा अब हामीलाई त यहाँनिर खासमा प्लस आउनु पर्ने तर यसले त माइनस गराइरहेको छ, minus times minus equals to plus हुन्छ नि त अहिले पछि, त्यही भएर त्यहाँनिर तपाईँहरूले माइनस राखेर यसलाई प्लस बनाउन सक्नुहुन्छ होइन। सजिलै कुरा भयो यो, त्यस्तो केही नयाँ कुरा पनि भएन, ठिक छ। ल यो भए पछाडि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट खालको एउटा प्रपर्टीको रूपमा लिइन्छ है। हामीले जेनरली त्यो जुन कुनै पनि डिटर्मिनेन्टको विथआउट एक्सप्यान्डिङवाला प्रब्लमहरू सल्भ गर्ने बेलामा चाहिँ यही प्रपर्टीलाई युज गर्ने गरिन्छ है। र यो प्रपर्टी चाहिँ के छ भन्दाखेरि तपाईँहरूसँग कुनै एउटा नभनौँ दुईवटा भनौँ, एउटा हामीले एकचोटिमा दुईवटा मात्रैको काम गर्न सकिन्छ, XYZ ABC र PQR यस्तो कुनै मसँग एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्नेछ मानिलिउँ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो भनेको चाहिँ के पनि हो त भन्दाखेरि तपाईँहरूले यसलाई जस्तै मैले यहाँनिर दुईटालाई पिक गरेँ, जुन दुईटालाई पनि पिक गर्न पाइन्छ, तर रोले कलमलाई पाइँदैन, कलमले रोलाई पाइँदैन। रोले गर्दैछ भने रोलाई नै गर्नु पर्यो, कलमले गर्दैछ भने कलमलाई नै गर्नु पर्यो। रो र कलममा तलमाथि पार्ने काम चाहिँ नगर्नु होला। के गर्न पाइन्छ त भन्दा एक्स माइनस प्लस माइनस भनौँ, जोड्न पनि पाइन्छ घटाउन पनि पाइन्छ, अनि Y plus minus र Z plus minus, KP KQ र KR यसरी तपाईँहरूले मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ। मल्टिप्लाई गरेर जोड घटाउ त्यहाँनिर त्योवाला अपरेसन पनि पर्फर्म गर्न सक्नुहुन्छ। यहाँ हामीले के गर्दैछौँ त भन्दा यो पीलाई यहाँ ल्याएर यो के भनेको कुनै एउटा नम्बर हुनसक्छ है, पोजिटिभ नेगेटिभ जे पनि हुनसक्छ, कुनै एउटा रियल नम्बर हुनुपर्छ। र यो क्यूलाई यहाँ ल्याउने, योलाई यहाँ ल्याउने। यसमा हामीले अब सबैमा एज अ होल पार्ट कुरा गर्नुपर्दा यो पुरै रोले यो रोलाई घटाउँदै अथवा जोड्दैछ भन्ने बुझ्नु पर्यो। भनेको चाहिँ यहाँनिरबाट आउने जुन डिटर्मिनेन्टको भ्याल्यु छ यो भ्याल्यु र कुनै दुईटा पर्टिकुलर रो अथवा कलमलाई हामीले जोड घटाउ गरेर ल्याएको भ्याल्युमा पनि जोड घटाउ, यस्तो खालको जोड घटाउ है मैले यहाँनिर देखाइरहेको छु, त्यसमा पनि डिटर्मिनेन्टको भ्याल्यु भनेको चाहिँ एउटै हुन्छ, त्यसमा केही असर परिरहेको हुँदैन भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउन खोज्दैछु है। र यो कुराहरू चाहिँ तपाईँहरूलाई पछि प्रुफ गर्ने पार्टमा यो कुराहरू तपाईँहरूलाई चाहिने नै हुन्छ। अब यो कस्तो खालको हुन्छ प्रुफको कुराहरू होइन, यो कुराहरू चाहिँ हामीले यहाँनिर तपाईँहरूलाई एक्जाममा सोध्छ केही क्वेसनहरू, तपाईँहरूको पास्ट क्वेसनहरू हेरेर चाहिँ म यो प्रपर्टीसँग रिलेटेड प्रब्लमहरू चाहिँ अहिले सल्भ गराउँछु। अनि त्यस पछाडि अर्को सेसनमा चाहिँ हामी अरू अरू कुराहरू हेरौँला, त्यो इन्भर्सको कुराहरू छ, के के कुराहरू छ, त्यो कुराहरू हामी अर्को सेसनमा हेरौँला। यतिखेर चाहिँ हामीले यो प्रपर्टीसँग खेलेर कसरी प्रब्लमहरूलाई सल्भ गर्ने भन्ने कुराहरू चाहिँ हेर्छौँ। र मैले यहाँनिर बुकबाट तपाईँहरूको पास्ट क्वेसनहरू चाहिँ समातेको छु। पास्ट क्वेसनहरूमा के कस्तो क्वेसनहरू सोधेको छ भनेर यसो हेरौँ, अनि त्यो क्वेसनहरूसँग कसरी डिल गर्ने भन्ने कुराहरू पनि हामी यहाँनिर सिकौँ है त। ल केही क्वेसनहरू रहेछ, यो क्वेसनहरू यताउता पारेर सल्भ गरि नै हालिन्छ, यति कुराहरू रहेछ। ल म तपाईँहरूलाई यहाँनिर केही प्रब्लमहरू चाहिँ सल्भ गराइदिन्छु है त। सबै यही प्रपर्टीकै कुराहरू चाहिँ हुन्छ यसमा। अब यहाँनिर फर्स्टमा के छ भन्दाखेरि फर्स्टमा चाहिँ के भनेको छ, prove the following determinant by using properties. प्रपर्टिजहरू चाहिँ यहाँनिर भएको विभिन्न प्रपर्टीहरूलाई युज गरेर अनि के गर्नुपर्ने छ त हामीले prove the determinant by using following property भनेर भनेको छ।
ए के अरे बाई युजिङ प्रपर्टी भनेको छ। अनि हामीलाई यहाँनिर कस्तो के कुरा प्रुभ गर्नुपर्ने छ भन्दा x plus y plus 2z अनि एक्स र वाइ, जेड र जेड अनि y plus two sorry y plus z plus 2y sorry 2x अनि वाइ अनि एक्स अनि z plus x plus 2y। यो डिटर्मिनेन्ट इक्वल्स टु हामीले देखाउनु पर्ने एक्स प्लस वाइ प्लस जेडको होल क्युब। अब यो कसरी देखाउन सकिन्छ होला भन्दाखेरि यहाँनिर हामीले प्रपर्टीकै कुराहरूसँग खेल्ने हो र यहाँनिर हामीले डाइरेक्ट एक्सपान्ड गर्न पाइँदैन, कुनै सारस रुल अथवा यसबाट एक्सपान्ड गर्ने भन्ने लगाउन पाइँदैन, किन भन्दा त्यो लगायो भने पनि दिमाग घुम्ने मात्र काम हो, धेरै लामो हुन्छ। त्यो गर्नलाई सजिलो बनाउनको लागि नै हामीले यो प्रपर्टीहरू पढेको हो। सो प्रपर्टीकै युज गर्नुपर्छ यसमा। तपाईँहरूले चाहिँ पहिला सुरुमा के लेख्नु पर्यो, एलएचएस लेख्नु पर्यो। एलएचएसमा के के आउने भयो त, यही कुराहरूलाई मैले यहाँनिर कपी पेस्ट गरेँ है, यो फेरि लेखेर दुःख गरिराख्नु परेन। ल यति कुरा मैले यहाँनिर ल्याएँ। अब के गर्न सकिन्छ होला, एकचोटि दिमाग लगाउनु पर्यो। दिमागमा चाहिँ तपाईँहरूले कसरी हेर्नु पर्यो भन्दा आरएचएसलाई चाहिँ हेर्नु पर्यो। आरएचएसले के भन्दैछ, एक्स प्लस वाई प्लस जेडको चाहिँ हामीलाई क्युब चाहिरहेको छ र अगाडि 2 पनि छ। यस्तो खालको कसरी निकाल्न सकिन्छ होला भन्दाखेरि यो भनेको त यस्तो पनि हुन्छ होला, एक्स प्लस वाई प्लस जेडको स्क्वायर अनि एक्स प्लस वाई प्लस जेड यस्तो पनि हुन्छ। भने पछाडि हामीले यहाँनिर कस्तो दिमाग लगाउन सकिएला त भन्दाखेरि तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, पहिला सुरुमा चाहिँ कुनै एउटा कलम अथवा रोलाई हामीले पिक गरौँ। त्यही मैले यहाँनिर कलम भन्दा रोलाई पिक गरेँ, ल यो रोलाई पिक गरेँ। अब तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा मैले यो आर वान छ नि, आर वानमा यो जेड जोडेँ भने जेड टु जेड पहिल्यै छ होइन, जेड जोड्यो भने त कुरा बिग्रिन्छ, आर वानतिर जान मिल्दो रहन्छ। ल सी वानतिरै जानु पर्यो है, कलमतिरै जानुपर्ने हुन्छ। यो कलममा हेर्नुहोस् त, यो कलममा मैले यो एक्स ल्याएर जोड्ने र यो वाइ ल्याएर जोड्ने, अनि त्यस पछाडि यसमा चाहिँ यो जेडमा हामीले यो सबैलाई जोड्ने र यो वाइ यतिलाई जोड्ने, अनि यसमा चाहिँ के गर्ने, यसलाई जोड्ने र यसलाई जोड्ने गऱ्यो भने के के होला हेरौँ है त। यसबाट आउला x plus y plus 2z, ठिक छ, 2x plus 2y plus 2z अनि एक्स र वाइ आउला यतापट्टि। अनि यतापट्टि के आउला त, यतापट्टि हामीले त्यही 2x plus 2y plus 2z नै पाउन सक्छौँ। अनि यतापट्टि चाहिँ अब बाँकी रहेको खत्राङ खत्रुङ कुराहरू आउँछ, यता पनि त्यही आउँछ। यो तिनवटा एउटै भइसके पछाडि हामीले यहाँनिर पढि नै सकेको छौँ, तिनवटालाई कमन लिएर हामीले बाहिर निकाल्न सकिन्छ भनेको थिएँ नि, तिनवटालाई कमन लिने भन्ने हो। त्यसरी तिनवटालाई कमन लिन सकिन्छ। तिनवटालाई कमन लिइसके पछाडि 1 1 1 आउँछ अनि एक्स वाइ यस्तै यस्तै चिजहरू आउँछ। यो चिजहरूसँग कसरी डिल गर्ने अथवा के के गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो प्रब्लम सल्भ गरिसके पछाडि भन्छु है त। पहिला सुरुमा चाहिँ हामीले के गर्ने भयौँ त, कलमसँग खेल्ने भयौँ र सबै कलमहरूलाई जोड्नको लागि मैले के गरेँ त, सी वान, र तपाईँहरूले ख्याल गर्नुहोला सी वानलाई मैले के बनाउँदैछु त, सबैलाई त्यहाँ ल्याएर जोड्दैछु भने पहिला सुरुमा चाहिँ सी वान नै लेख्नुपर्छ है, सी टू सी थ्री लेख्ने होइन, सी वान लेख्ने। सी वानमा के के जोड्दैछौँ, एउटा सी टूलाई ल्याएर जोड्दैछौँ किनकि एक्सलाई हामीले एक्ससँग मिलाउनु पर्नेछ, र अर्को सी थ्रीलाई पनि ल्याएर जोड्दैछौँ। सी थ्री भनेको वाइले वाइसँग जोड्दैछ, त्यही भएर हामीले यो गरेको। र तपाईँहरूलाई अर्को कुरा चाहिँ के भनिसक्नुपर्ने थियो मैले भन्दाखेरि यस्तो हुन्छ के म्याट्रिक्समा चाहिँ, यो डिटर्मिनेन्टमा चाहिँ 1 2 3 यस्तो खालको म्याट्रिक्स भयो भने के हुन्छ, R one R two sorry R one R two R three अनि त्यस पछाडि C one C two C three हुन्छ है। यो कुरा ख्याल गर्नु होला, आर वान आर टू र आर थ्री यति कुराहरू हुन्छ है। ल यो भयो, तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नु होला। अब मैले यहाँनिर सी वान सी टू त्यो सबैलाई जोड्ने भने भन्दाखेरि के गर्नु पर्यो त, अब मैले जोड्दाखेरि पनि इक्वल हुन्छ नि त, हामीले भर्खर पढेको प्रपर्टीले त्यही भनिरहेको थियो नि त, यो प्रपर्टीले होइन, यो वाला प्रपर्टीले हो, त्यही कुरा चाहिँ हामीले यहाँनिर युज गऱ्यौँ भने के हुने भयो त, अब z plus y plus z plus 2x plus y, y plus z plus 2x plus अनि यतापट्टि वाइ, यति कुराहरू हुन्छ है। अब तपाईहरुले के गर्न सक्नुहुन्छ, यो फर्स्टको यो पार्ट जोड्न सक्नुहुन्छ। यो जोड्दाखेरि सबैतिरबाट के आउँछ त 2x plus 2y plus 2z त आउँछ आउँछ, फिक्स आउँछ यो कुरा त। यतिलाई हामीले कमन लिएर बाहिर निकाल्न सकिन्छ। अब के भयो त, यो चिज त यहाँ आयो, यो चिज पनि यहाँ आयो, यो चिज पनि यहाँ आयो। कमन आएपछि त के बाँकी रह्यो, यो भयो है। ए यो सिधा हुनुपर्छ है। यसबाट पनि हामीले के गर्न सकिन्छ त, अब 2 2 र 2 लाई कमन लिन सकिन्छ है। 2 कमन आयो, x plus यति कुरा त आयो। अब यहाँ के भयो भन्दाखेरि हामीले निकाल्नु पर्ने यो थियो, यो भनेको के हो त z x plus y plus z, यो निकाल्नु पर्ने थियो। यसको हामीले यति भाग चाहिँ निकालिसक्यौँ है। अब बाँकी रह्यो यति भाग। यो भाग निकाल्न पनि केही गाह्रो छैन। यसलाई अब हामीले तलमाथि पार्यौँ भने त्यो पनि निस्कि नै हाल्छ। र त्यो गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि यसरी गर्छौँ कि यसरी काम गर्नु पर्यो कि अब कस्तो भन्दाखेरि कुनै एउटा चिजबाट हामीले एक्सप्यान्ड गर्दाखेरि चाहिँ म तपाईँहरूलाई पहिला त्यो गरेर अनि त्यस पछाडि त्यसलाई एक्सप्लेन गर्दा चाहिँ तपाईँहरूले ठ्याक्क बुझ्नुहुन्छ होला। मैले यहाँनिर के गर्दैछु भन्दा हेर्नुहोस् है, यो R1 छ नि, यो R1 भनेको यति पार्ट भयो। मैले यदि R1लाई के R1 minus R2 बनाएँ भने भनेको योले के हुने भयो त, यसले यसलाई घटाउँछ, यसले यसलाई घटाउँछ, यसले यसलाई घटाउँछ, ठिक छ। त्यसबाट हामीले के पाउन सकिएला, यहाँनिर 0 आउँछ, यहाँनिर के के आउला, यहाँनिर 0 आउँछ। एउटा कुरा यो भयो। अर्को कुरा हामीले के गर्न सकिन्छ त, त्यसरी नै यसबाट यो घटाइयो भने यहाँ 0, यहाँ 0 आउँछ, यसबाट यो एउटा केही आउला त्यहाँबाट, अनि यहाँनिर पनि केही आउला, ठिक छ। यसरी हामीले यो दुईटा पार्ट चाहिँ 0 ल्याउन सक्छौँ। त्यो 0 पहिला ल्याउँ अनि त्यस पछाडि के हुन्छ भन्ने कुरा म त्यसै पछाडि भन्छु। र एकचोटिमा एउटा मात्रै गर्नु होला, किन भन्दा हामी झुक्किन सकिन्छ एउटा मात्र भन्दा बढी गरियो भने। R1लाई चाहिँ हामीले R1 minus R2 बनाएर लेखौँ है त। भनेको के हुने भयो त, 1 minus 1 x minus y plus z plus 2x अनि y minus y, यति कुरा आयो। अर्को 1 1 y plus z plus 2x y अनि x अनि z plus x plus 2y, यति कुराहरू छ। अब तपाईँहरूले यहाँनिर यो त 0 लेख्न पाइ नै हाल्नुभयो, यसलाई सिधै 0 लेखेँ मैले र अर्को पनि 0 लेखेँ, ठिक छ। यो र यो चाहिँ 0 भइ नै सक्यो। अब त्यस पछाडिको कुराहरू हेरौँ। यति कुराहरू छ हामीसँग। र अब हेर्नुहोस् है, यहाँनिर मैले अघि के भनेको थिएँ, यसले यसलाई घटायो भने पनि त्यसरी नै 0 आउनेवाला छ है भनेर भनेको थिएँ। त्यसै अनुसार मैले R2लाई चाहिँ R2 minus R3 बनाएँ, ठिक छ। अब 1 माइनस 1 हुने भयो, यतापट्टि y plus z plus 2x minus x हुने भयो र यहाँनिर y minus z plus x plus 2y हुने भयो। र अब तलपट्टिकोमा 1 x र 2y हुने भयो र यो 0 भइसकेपछि अब यो काम चाहिँ हामी घटाएर हेर्छौँ, x minus y minus z minus 2x, ठिक छ। अब यहाँबाट हामीले के पाउन सकिएला त, 2 times x plus y plus z अनि 0 0 0 x minus, sorry यहाँनिर माइनस x minus y र माइनस z चाहिँ हुने भयो, किन भन्दा x minus 2x भनेको माइनस x हुन्छ। र अर्को चाहिँ x plus y plus z हुने भयो, किन भन्दा योबाट हामीले x पाउँछौँ, त्यो x यहाँ आयो अनि y plus z त छँदैछ। यसबाट चाहिँ तपाईँहरूले x y minus z minus x minus 2y पाउन सक्नुहुन्छ, x plus z plus 2y अनि x र 1। अब हेर्नुहोस् त, अब के कुरा सजिलो हुन्छ भन्दाखेरि यो वाला कलमबाट हामीले यदि यसलाई एक्सपान्ड गऱ्यौँ भने है, एक्सपान्डिङ अलङ भन्ने कुरा चाहिँ हामीले डिटर्मिनेन्ट पढ्ने बेलामा डिटर्मिनेन्ट निकाल्ने कसरी भन्ने कुरामा हेरेको थियौँ। हो, अब यति भइसके पछाडि चाहिँ हामीले यसलाई एक्सपान्ड गऱ्यौँ भने त्यहाँनिर तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ के हुन्छ भनेर है। एक्सपान्डिङ अलङ C1, C1बाट मैले यसलाई एक्सपान्ड गरेँ भने यो भनेको के हुने भयो त? अगाडिको कुरा त जे छ त्यही नै भइहाल्ने भयो र पछाडिको कुरामा चाहिँ कसरी फरक पर्ने भयो त? पछाडिको कुरालाई यो ब्राकेटमा राखेँ। पहिला सुरुमा तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, plus minus plus minus plus minus plus minus plus, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यस पछाडि अब के हुन्छ, सुरुमा यहाँ भएको प्लस लेख्नु पर्यो, प्लस अनि जिरो लेख्नु पर्यो, यो जिरो। अनि त्यस पछाडि के गर्ने त, यहाँनिर एउटा डिटर्मिनेन्ट आउँछ। कस्तो डिटर्मिनेन्ट आउँछ त? तपाईँहरूले यसमा यो जिरो परेको रो र जिरो परेको कलम दुईटालाई छोडेर बाँकी रहेको यो सानोवाला म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट यहाँनिर लेख्नुहुन्छ। भनेको x plus y plus z, अनि उतापट्टि चाहिँ y माइनस टु वाई भनेको माइनस टु वाई माइनस जेड र माइनस एक्स हुने भयो, अनि एक्स भयो, अनि x plus z plus two y हुने भयो। ठिक छ, यो एउटा पार्ट भयो। अब त्यस पछाडि के गर्नु पर्यो, त्यस पछाडि हामी यहाँ पुग्छौँ। यो भनेको के भयो त, पहिला माइनस लेख्नु पर्यो अनि जिरो लेख्नु पर्यो अनि यसरी ब्राकेट राख्नु पर्यो, के अरे डिटर्मिनेन्ट निकाल्नु पर्यो। अब हामीलाई थाहा छँदैछ जिरो टाइम्स त जेसुकै होस् यहाँनिर डिटर्मिनेन्ट नै होइन, यहाँनिर 9 9 9 9 9 9 9 कतिवटा नाइन आउने हो आओस्, र पनि यदि त्यसलाई जिरोले मल्टिप्लाई भइरहेको छ भने त्यो सिधै के हुन्छ, जिरो नै हुन्छ। मैले यहाँनिर त तपाईँहरूलाई कसरी गर्ने भनेर यो कुरा देखाइ नै हालेँ, तर अर्कोमा त्यो दुःख मैले गरिराख्दिनँ है। अर्कोमा मैले यसलाई डाइरेक्ट जिरो लेखिदिन्छु। अर्को पार्ट पनि सकियो। अब त्यस पछाडिको पार्ट भनेको यो वानमा छ, वानमा के छ, प्लस वान। अब वानको पनि त्यसरी नै हामीले अर्को प्याकेटको अथवा त्योभन्दा सानो खालको म्याट्रिक्सको के निकाल्नु पर्यो त, डिटर्मिनेन्ट निकाल्नु पर्यो। र त्यो कस्तो हुनेवाला छ, वान भएको रोलाई छोड्ने, वान भएको कलमलाई छोड्ने र बाँकी रहेको यो पार्ट है, यो पार्टबाट आएको जुन म्याट्रिक्स छ यसको हामीले डिटर्मिनेन्ट चाहिँ यहाँनिर लेख्छौँ। भनेको के के आउने भयो त, minus x minus y minus z, अनि यो भयो एउटा पार्ट, अनि त्यस पछाडि अर्को यो जेरो भयो, अनि x plus y plus z, अनि यो भनेको चाहिँ, यो भनेको है, यो भनेको के हुने भयो त, minus x minus y minus z हुने भयो। ठिक छ। अब यसबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो भनेको सिधै जिरो आइहाल्यो, यसको लागि केही दुःख गर्नु परेन। जेड यो भनेको सिधै जिरो भयो, जिरो ए के अरे zero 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 minus zero plus, अब वान टाइम्स भनेको त यही नै हो यो भनेको। अब यसको हामीले के गर्नु पर्यो, यत्तिको चाहिँ हामीले डिटर्मिनेन्ट क्यालकुलेट गर्नु पर्यो। र मैले तपाईँहरूलाई टू क्रस टूको कसरी डिटर्मिनेन्ट निकाल्ने भन्ने कुरा पनि भनि नै सकेको छु। त्यसको लागि के गर्ने, यो दुइटालाई मल्टिप्लाई गर्ने माइनस यो दुइटालाई मल्टिप्लाई गर्ने, भनेको के हुन्छ त, minus x minus y minus z times minus x minus y र माइनस जेड, यो भयो। अनि यति यो पुरैले केलाई घटाउँछ त, zero times x plus y plus जेडलाई घटाउँछ। अब जेरो टाइम्स त जेसुकै होस् मतलब भएन, यो त सिधै जिरो हुन्छ, त्यही भएर मैले यताको पार्टलाई हटाइदिएँ। अब यहाँबाट तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि two x plus y plus z छँदैछ, अब जिरो माइनस जिरो यो लेख्ने कुरा आएन, त्यस पछाडि बाँकी रहेको minus x minus y minus z times minus x minus y minus z। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो माइनस माइनस माइनसको लागि चाहिँ माइनस वान कमन लिन सक्नुहुन्छ। माइनस वान कमन लिनुभयो भने x plus y plus z भयो। अनि त्यस पछाडि फेरि यहाँको माइनस माइनस माइनसलाई कमन लिनुभयो भने फेरि के हुन्छ त, माइनस वान कमन लियो, x plus y plus z नै बाँकी रहने भयो। अब यसबाट के गर्न सकिन्छ त, यो माइनस वान र यो माइनस वान एउटालाई मल्टिप्लाई गर्दाखेरि के आउँछ, प्लस वान आउँछ। Z x plus y plus z, x plus y plus z अनि जेड होइन है, यो टू हो, कहाँ जेड लेखेँ, x plus y plus z गर्दाखेरि हामीले पाउने एन्सर भनेको अभियसली के नै हुने भयो त, त्यही जे कुरा प्रुभ गर्नुपर्ने थियो त्यही नै भयो। र तपाईँहरूलाई यहाँनिर हेर्दा धेरै कुरा गरेको जस्तो लाग्न सक्छ, यहाँनिर मैले स्टेपहरू जम्प नगरिकन पुरै स्टेप गरेको छु। तपाईँहरूले यहाँनिर दुई चारवटा स्टेपहरू चाहिँ आफूले आफ्नो कतिको मजा आउँछ हैन, भन्नाले कतिको सल्भ गर्न सक्नुहुन्छ त्यो अनुसार र कतिको कन्फ्युज नभइकन कन्फिडेन्टली गर्न सक्नुहुन्छ त्यो अनुसार यहाँनिर स्टेपहरू जम्प गर्न पनि सक्नुहुन्छ है। ल, यो एउटा प्रब्लम भयो। र तपाईहरुले ख्याल गर्नुहोला, यो प्रब्लम चाहिँ कस्तो पनि सोध्न सक्छ भन्दा यसैमा x को साटो a राख्ने, y को साटो b राख्ने र z को साटो c राख्ने गरेर पनि यो प्रब्लमलाई सोध्न सक्छ। अथवा x कै साटो हामीलाई यहाँनिर p राखेर पनि दिन सक्छ, q अनि r यसरी पनि दिन सक्छ। यो सबै खालको प्रब्लमको लागि यही एउटा सोलुसन हो। त्यो सबै तरिकाले तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो आफैले है, त्यो कुरा चाहिँ प्र्याक्टिस गर्नु होला। ल, यो भइसके पछाडि अब हामी के गर्न सक्छौँ त, अर्को प्रब्लममा जान सक्छौँ। र अर्को प्रब्लम चाहिँ कस्तो छ भन्दा यो पनि यही प्रपर्टी नै युज गरेर सल्भ गर्ने खालको प्रब्लम हो। यहाँनिर के भनिरहेको छ, प्रुभ that, त्यो प्रुभ नै गर्नुपर्ने हो, मैले डाइरेक्ट लेखेँ है। X square plus 1 xy xz अनि xy y square plus 1 yz अनि xz yz अनि z square plus 1 यस्तो छ। र योलाई हामीले 1 plus x square plus y square plus z square भनेर प्रुभ गर्नुपर्नेछ। अब यसलाई कसरी सल्भ गर्न सकिएला त भन्दाखेरि यहाँनिर त्यस्तो केही पनि छैन। हामीले कच्याङ कुचुङ कच्याङ कुचुङ पारेर यताउता गरेर चाहिँ के कुरा चाहिँ हामीले यहाँनिर कमन निकाल्छौँ भन्दा यति पार्ट कमन निकाल्छौँ र भित्र भएको यो जुन चिजहरू छ यो चिजहरू चाहिँ हामीले एक्सप्यान्ड गर्दाखेरि सायद के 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 गर्दा 1 हुन्छ त्यो कमन लिइसके पछाडि, अनि त्यो टाइम्स 1 गर्दाखेरि भ्याल्यु यही नै आउँछ। यसरी सल्भ गर्ने हो। अब यसलाई गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। ल, जस्तै एलएचएसबाट हामी सुरु गर्छौँ। X square plus 1 xy xz yz y square plus 1 र xy, ठिक छ, अनि xz yz अनि z square plus 1, 1 plus x square plus y square plus z square, यति कुरा छ। ए, यो त लेख्नु परेन नि त है। ल, यो भयो। अब यसलाई हामीले के गर्न सकिएला त भन्दाखेरि पहिला सुरुमा चाहिँ अब एक्स स्क्वायर वाई स्क्वायर र जेड स्क्वायर हामीले एउटै एकै ठाउँमा राख्नुपर्ने छ। त्यसको लागि हामीले के गर्न सकिएला त, एक्स स्क्वायर छ कि क्युब छ, एक्स स्क्वायर नै छ है। भने पछाडि एक्स स्क्वायर प्लस 1 लाई हामीले यस्तो गर्दाखेरि मिल्छ होला सायद। हेर्नुहोस् है, यसलाई हामीले यो तिनटालाई एक्सले मल्टिप्लाई गरिदिउँ, एक्स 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 राखौँला, अनि यो तिनटालाई चाहिँ वाइले मल्टिप्लाई गरिदिउँ है, वाइ वाइ वाइ, र अर्को तिनटालाई चाहिँ हामीले जेडले मल्टिप्लाई गऱ्यौँ, यसलाई मानिलिउँ जेड जेड जेड। यसरी मल्टिप्लाई गऱ्यौँ भने यो कस्तो जस्तो आउला त, यो मल्टिप्लाई गरेँ पहिला मैले, अनि त्यस पछाडि कुरा गरौँला है। ल, मल्टिप्लाई गरेँ, x times x square plus 1, x y times xy times y र एक्सजेड टाइम्स जेड, ठिक छ। अनि xy times x, xz times x, y र वाई स्क्वायर प्लस 1, अनि वाई र वाइजेड, अनि वाइजेड र जेड, अनि जेड र जेड स्क्वायर प्लस 1, यति कुराहरू मसँग छ। ल हेर्नुहोस् है, अब तपाईँहरूलाई यहाँनिर अलिकति अचम्म लाग्न सक्छ, मैले त यो एक्स त आफैले थपेको हो नि है, यो एक्स त मैले के गरेँ, आफैले थपेँ। अब यो एक्स आफैले थपेको त मैले आफैले थप्न त खासमा नपाउनु पर्ने हो नि त है, यो त मैले यत्तिकै त गरेँ भने अब यो चिजलाई मैले कसरी ल्याएँ त भनेर मिलाउनको लागि, यही चिजलाई मिलाउनको लागि मैले यहाँनिर मानिलिउँ यो एक्स त भित्र गयो, यो तिनवटा एक्स मैले यदि यहाँबाट कमनबाट बाहिर भित्र लगेको भए के हुन्थ्यो, यहाँनिर एउटा एक्स आएको हुन्थ्यो। किन भन्दा हामीले के भनेको छौँ त, कुनै पनि चिजलाई यसरी हेर्नुहोस् है, यहाँनिर एउटा कमन लिने पार्टमा मैले तपाईँहरूलाई सिकाएको थिएँ यो कुरा, यहाँनिर होला, यहाँनिर हेर्नुहोस् त, यो केले भित्रपट्टि मल्टिप्लाई गर्दाखेरि यसरी पनि लेख्न पाइन्छ है भनेर देखाएको थिएँ नि, यहाँ आएको के, यहाँ आएको के र यहाँ आएको के, यसरी केलाई भित्रपट्टि लगेर मल्टिप्लाई गरेको थियौँ नि। ठ्याक्कै त्यसरी नै तपाईँहरूले पनि के बुझ्नु पर्यो त, यो एक्स भनेको चाहिँ खासमा म यहाँनिर ल तपाईँहरूलाई बुझ्नैको लागि दुईवटा स्टेप बढी गरिदिएँ है त, तपाईँहरूलाई बुझाउनकै लागि मैले यहाँनिर एक्स वाइ जेड भनेर आफै थपेँ पहिला सुरुमा, यो थपेँ भने मैले अब भित्रको कुरा चाहिँ जे छ त्यही नै लेख्छु, x square plus 1 xy xz xy y square plus 1 yz अनि xy xz yz अनि Z square plus 1, यति कुरा हामीसँग छ। अब मैले चाहिँ के गर्न खोजिरहेको थिएँ त? यहाँनिर एक्सले मल्टिप्लाई गर्न खोजेको थिएँ, यहाँनिर वाइले मल्टिप्लाई गर्न खोजेको थिएँ, यहाँनिर जेडले मल्टिप्लाई गर्न खोजेको थिएँ यो तिनवटा कलमहरूमा। त्यसैको कारणले मैले यो एक्सवाइजेड आफैले थपेको थिएँ। अब एक्सवाइजेड आफैले थप्न त खासमा पाइँदैन नि त, त्यही भएर यसलाई मिलाउनको लागि मैले डिभाइड बाई एक्सवाइजेड पनि आफैले यहाँनिर राखेँ। ठिक छ, बुझिन्छ है अब त, किन भन्दा यो काटियो भने जसरी नै आउने भनेको यही चिज त हो है। यो चाहिँ मैले मिलाउनको लागि एक्सवाइजेड आफूले थपेँ र यो चिजलाई मेन्टेन गर्नको लागि फेरि तलपट्टि एक्सवाइजेड राखेँ। यति कुरा बुझ्नुहुन्छ होला। यस पछाडि चाहिँ हामीले के गर्छौँ त? अब ठ्याक्क ऐको स्टेप यहाँनिर आउँछ, हेर्नुहोस् है, ऐको कुरा यहाँनिर आउँछ ठ्याक्कै। अब त्यो एक्स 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 त्यहाँनिर थपेँ एक ठाउँमा, एक्सको कुरा सल्टियो है। ल 1 बाई एक्सवाइजेड भयो, एक्सको कुरा सल्टियो। अब यहाँनिर अघि वाइ थियो, यो वाइलाई चाहिँ मैले के गरेँ त? यहाँनिर ल्याएर मल्टिप्लाई गरेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ वाइ, यो वाइ, यो वाइ र यो वाइ चाहिँ के को कारणले छ त्यहाँ? यो वाइको कारणले त्यहाँनिर छ। र अर्को तपाईँहरूले जेड देख्न सक्नुहुन्छ, त्यो जेड चाहिँ कहाँ कहाँ छ त? यहाँ छ एउटा, यहाँ छ एउटा, अनि यहाँ छ एउटा। यो जेड चाहिँ के को कारणले छ त? यो जेडको कारणले छ है। त्यही कुराहरूलाई मेन्टेन गर्नको लागि मैले यहाँनिर चाहिँ यो एक्सवाइजेड आफूले थपेको कुरा हो। अब यो भइसके पछाडि हेर्नुहोस् है, एकचोटि चाहिँ हामीले के गरौँ त? अब त्यो सल्भ गरी हेरौँ। एक्सवाइजेड भयो, अनि एक्सलाई यत्तिकै छोड्नुहोस्, x square plus 1, x square y, x square z, अनि एक्स वाई स्क्वायर, अनि वाई वाई स्क्वायर प्लस 1 र वाई स्क्वायर जेड, अनि एक्सजेड स्क्वायर, वाइजेड स्क्वायर, अनि जेड जेड स्क्वायर प्लस 1। यति कुराहरू चाहिँ मसँग यहाँनिर छ। ठिक छ, बुझिन्छ है। अब त्यस पछाडि हामीले के गर्न सकिएला त भन्दाखेरि तपाईँहरूले पहिला सुरुमा त यो मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि मैले चाहिँ यहाँनिर के देखिरहेको छु भन्दा अब यो एक्स, यो एक्स र यो एक्स, यो तिनटालाई हामीले बाहिर निकालौँ। याद गर्नुहोस् है, अघि हामीले सबैलाई केमा लगेर हाल्यौँ? यसरी रो वाइज लगेर हाल्यौँ अथवा कलममा, एउटा पुरै कलममा हाल्यौँ। अहिले के गर्यौँ त? एउटा पुरै रोबाट बाहिर निकाल्दैछौँ है। रोबाट मैले एक्स एक्स एक्सलाई चाहिँ बाहिर निकालेँ र त्यसरी नै मैले यहाँनिर यो वाइ, यो वाइ र यो वाइलाई पनि बाहिर निकाल्छु र यो जेड, यो जेड र यो जेडलाई पनि मैले बाहिर निकाल्छु। ल गरी हेरौँ न के हुँदो रहेछ। एक्स वाइ र जेड बाहिर आयो, त्यो मैले देखाएको एक्स वाइ जेडहरू बाहिर आयो र त्यो आउँदाखेरि यहाँनिर एक्स स्क्वायर प्लस 1 मात्र बाँकी रह्यो, यहाँनिर वाइ स्क्वायर मात्र बाँकी रह्यो, यहाँनिर जेड स्क्वायर मात्र बाँकी रह्यो, यहाँनिर एक्स स्क्वायर, यहाँनिर एक्स स्क्वायर, यहाँनिर वाइ स्क्वायर प्लस 1, यहाँनिर जेड स्क्वायर, यहाँनिर वाइ स्क्वायर अनि यहाँनिर जेड स्क्वायर प्लस 1, यति कुराहरू यहाँनिर बाँकी रह्यो। अब तलपट्टि एक्स वाइ जेड त छ, ऐको यो दुइटा काटिने भयो। यो दुइटा काटिँदाखेरि हामीसँग अब के के मात्र बाँकी रह्यो त? यही भित्रको डिटर्मिनेन्टको पार्ट मात्रै बाँकी रह्यो। र मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि नि, यो सबैलाई जोडियो भने है, यसरी हामीले यो सबैलाई जोड्ने, यो सबैलाई जोड्ने, यो सबैलाई जोड्ने हो भने के आउला? 1 plus x square plus y square plus 1 आउला, जुन हामीले प्रुभ गर्नुपर्ने हुन्छ अहिले पछि। भने पछाडि मैले यो जुन कलम 1 छ नि मसँग, यो कलम 1 हो नि, यो कलम 1मा मैले कलम 2लाई र कलम 3लाई ल्याएर जोडेँ भने यो के हुने रहेछ त? सबै एकै ठाउँमा जोडिँदाखेरि एक्स 1 प्लस त्यो चाहिएको चिज बन्ने रहेछ। त्यो भइसके पछाडि मैले यहाँनिर के भन्ने भएँ त? सी वानमा चाहिँ मैले के राख्न खोजेँ त? C one plus C two plus C three गरेर तिनटैलाई एकै ठाउँमा ल्याएर जोड्न खोजेँ। जोड्दा के हुने रहेछ हेरौँ है त। वाइ स्क्वायर अनि z square, x square plus y square plus 1 plus z square, x square plus y square plus z square plus 1 है, y square plus 1, y square plus 1, z square, z square plus 1। अब तपाईँहरूले यहाँनिर के पाउन सक्नुहुन्छ भन्दा यो तिनटै कुराहरू एउटै छ भने यो तिनटै कुराहरूलाई मैले अब कमन लिएर बाहिर निकाल्न सक्छु। बाहिर निकाल्दा यो के हुने भयो त? 1 plus x square plus y square plus z square, यति कुरा चाहिँ यहाँनिर आउने भयो। र भित्र के बाँकी रह्यो? अब कमन त बाहिर गयो, त हामीसँग बाँकी रहेको भनेको त 1 1 1 हुने भयो, 1 1 1 मात्र बाँकी रह्यो। Y square, y square plus 1, y square plus 1 होइन होला, वाइ स्क्वायर मात्र होला, यो बाँकी रह्यो यहाँबाट। र अर्कोबाट चाहिँ जेड स्क्वायर, जेड स्क्वायर अनि जेड स्क्वायर प्लस वान, यति कुराहरू बाँकी रह्यो। ठिक छ, बुझिन्छ है। ल अब के गर्न सकिन्छ, अब हेर्नुहोस् त यो फर्मेट यहाँनिर तिनवटा वानलाई र तपाईँहरूले यहाँनिर लगेर यो भागमा लगेर हेर्नुभयो भने, यो भागमा लगेर हेर्नुभयो भने तपाईँहरूलाई मैले अघि गराएको जस्तै ट्रिक हो। तिनवटा वान हामीले एकै ठाउँमा देख्यौँ भने चाहिँ के गर्न सकिएला त, अहिलेको जसरी नै दुईटालाई जिरो बनाउने, दुईटालाई जिरो बनाएर अनि त्यस पछाडि एक्सप्यान्ड गरिदियो भने केही न केही त त्यहाँनिर बनिहाल्छ के। क्वेसनले नै केही न केही यस्तै खालको हुन्छ नि भनेर दिएको हुन्छ। त्यति वान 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 ल्याउनु भयो भने त्यस पछाडिको चिज चिलमा सकिन्छ, आफै सकिन्छ है। ल मैले त्यही गर्न खोज्दैछु। यहाँनिर मैले के गर्ने भएँ त, पहिला सुरुमा यो यसले यसलाई घटाउने यहाँ जिरो आउँछ, यसले यसलाई घटाउने यहाँ जिरो आउँछ। र अघिको ठाउँमा मैले तपाईँहरूलाई एउटा एउटा स्टेप गराएको थिएँ। अब स्टेप जम्प कसरी गरिन्छ हेर्नुहोस् है। स्टेप जम्प गर्दा मैले यहाँनिर रो वानमा row one goes for row one minus row two गरेँ। यो दुइटाको काम यसले देखाउँछ, यो दुइटाको काम यसले देखाउँछ। र अर्को यसै ठाउँमा मैले के पनि गरिदिएँ त, row two goes for row two minus row three पनि गराइदिएँ। यसले चाहिँ के को काम गर्छ त, यसले यो दुइटाको काम गरिरहेको हुन्छ। गर्दाखेरि के आउने भयो त, अगाडिको कुरा जे छ त्यही नै हुन्छ, यसमा त केही हलचल हुने कुरा भएन। र भित्रपट्टि चाहिँ one minus one y square minus y square plus plus होइन माइनसै वान हुन्छ, मैले डाइरेक्ट गरेँ है। Z square minus z square अनि वान माइनस वान, किन भन्दा यो वानले फेरि तलकोलाई घटाउनु पर्यो, वाइ स्क्वायर प्लस वानले फेरि माइनस वाइ स्क्वायर गर्नु पर्यो र जेड स्क्वायर। अब तलको त हामीले त्यस्तो केही पनि भनेको छैनौँ, तलको जे छ त्यही नै हुने भयो। ठिक छ। ल अब हेर्नुहोस् त, वान माइनस वान is यति भयो, वान माइनस वान भनेको जेरो भयो, जेरो भयो। योबाट हामीले के पाउन सक्छौँ, नेगेटिभ वान। योबाट के पाउन सक्छौँ, पोजिटिभ वान। योबाट के पाउन सक्छौँ, जिरो। योबाट पोजिटिभ वान, योबाट जेड स्क्वायर प्लस वान, यसबाट वाइ स्क्वायर र यसबाट वान। यति नै हो हामीले पाउने कुराहरू। अब यहाँबाट हामीले के गर्न सकिएला त, अब त आयो नि त फर्मेटमा। अब एक्सप्यान्डिङ अलोङ योवाला पार्ट गरिदिनुहोस्। यतिबाट एक्सप्यान्ड गर्ने बित्तिकै तपाईँहरूलाई चाहिएको एन्सर ठ्याक्कै खुट्टामा आइपुग्छ है। Z square expanding along R one गऱ्यौँ हामीले, मैले लेखेको के अरे सी वान है, मैले यहाँनिर लेख्न चाहिँ लेखेको छैन, तपाईँहरूले चाहिँ लेख्नु होला। एक्सप्यान्डिङ अलोङ सी वान गऱ्यौँ भने यो भनेको के हुने भयो त, पहिला सुरुमा हामीले के गर्छौँ, यो हुन्छ। यसमा पनि हामीले पहिला सुरुमा पिक गर्ने भनेको यसलाई हो। अब पोजिटिभ जिरो, जिरो टाइम्स त जेसुकै होस् त्यो जिरो नै भइहाल्छ, मैले माथि पनि भनिसकेको छु, त्यो मैले दुःख गरिनँ। अनि त्यस पछाडि माइनस जिरो छ, यो माइनस जिरो। अब जिरो टाइम्स जेसुकै होस् त्यो भनेको जिरो नै हुन्छ, यसको लागि पनि दुःख गर्नु परेन। त्यस पछाडिको वान छ, यो वान, यो वानमा चाहिँ के हुने भयो त, तपाईँहरूले वान परेको रोलाई र कलमलाई छोडेर यहाँनिरको योवाला म्याट्रिक्सलाई समात्नुहुन्छ र योवाला म्याट्रिक्सको तपाईँहरूले डिटर्मिनेन्ट लेख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ के हो त, ल यो भनेको के आउने रहेछ हेरौँ है त। यति भयो अनि वान। अब नेगेटिभ वान टाइम्स वान भनेको के हुन्छ, पोजिटिभ वान भनेको के हुने भयो, अनि यहाँनिर नेगेटिभै वान हुनुपर्ने हो, यो कसरी पोजिटिभ भयो, ए यहाँनिर माइनस हुन्छ है, यो माइनस भयो भने यो माइनस हुन्छ, यो माइनस भयो भने यो माइनस हुन्छ। गर्दाखेरि नेगेटिभ वान टाइम्स वान भने नेगेटिभ वान भनेको वान नै हुन्छ होइन। ल यसबाट चाहिँ हामीले के भन्न पाइयो त, टाइम्स वान भन्न पाइयो, भनेको हाम्रो एन्सर चाहिँ यही नै आयो र त्यो कुरा प्रुफ पनि भइ नै हाल्यो। अब अर्को क्वेसन छ। अर्को क्वेसनमा के भनिरहेको छ भन्दाखेरि त अलि हेभी नै रहेछ, ल हेर्नुहोस् है, त्यस्तो गाह्रो त होइन तर वेटेज चाहिँ अलि बढी नै रहेछ। यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ त भन्दा ए बी सी यो दिएको छ र हामीले यहाँनिर के देखाउनु पर्ने छ, प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा ABC, A minus B, B minus C र सी माइनस ए। यति कुराहरू चाहिँ हामीले यहाँनिर के गर्नुपर्नेछ, देखाउनु पर्नेछ। र यो त्यस्तो गाह्रो कुरा पनि यहाँनिर केही पनि छैन। अब एबिसी निकाल्नु छ नि, म तपाईँहरूलाई एक स्टेपमा नै एबिसी पहिला निकालिदिइहाल्छु। यो पछाडिको कुराहरू डिटर्मिनेन्ट खोल्दा आफै बन्ने कुरा हो, त्यसको लागि हामीले टेन्सन लिइराख्नु पर्दैन है। र तपाईँहरूले मैले यो क्वेसन गरिसके पछाडि चाहिँ फर्मेट बुझ्नुहुन्छ, कतिसम्म पुऱ्याए पछाडि हामीले डिटर्मिनेन्ट खोल्नुपर्ने हुन्छ भनेर है। ल हियर तिनटाबाट ए निकाल्ने, यो तिनटाबाट बी निकाल्ने, यो तिनटाबाट सी निकाल्ने। भन्नुको अर्थ चाहिँ मैले यहाँनिर के भन्न खोज्दैछु भन्दा हेर्नुहोस् है, यहाँनिर यो कलमभरि, यो पुरै कलममा के छ, यो कलमभरि ए कमन छ, मैले ए निकालेँ यहाँ लेखेँ। यो पुरै कलमभरि बी कमन छ, मैले बी निकालेर यहाँनिर लेखेँ। र यो पुरै कलमभरि सी कमन छ, मैले सीलाई यहाँ राखेँ। अब के के बाँकी रह्यो होला त, एबिसी तिनवटा, त्यो तिन तिनवटा ठाउँको तिन तिनवटा कुराहरू चाहिँ निस्क्यो है। तिनीहरूलाई तपाईँहरूले अब ए त गयो 1 लेख्नु पर्यो, ए गयो ए लेख्नु पर्यो, अनि ए गयो ए स्क्वायर लेख्नु पर्यो। यसरी नै 1 बी बी स्क्वायर र 1 सी सी स्क्वायर लेख्नुपर्ने हुन्छ। र तपाईँहरूले ख्याल गर्नुहोला, यो ए चाहिँ यो तिनवटा ठाउँबाट आएको हो, यो बी चाहिँ यो तिनवटा ठाउँबाट आएको हो है। अनि त्यस पछाडि अर्को सी देखिराख्नु भएको छ, यो सी चाहिँ यो तिनवटा ठाउँबाट हामीले कमन लिएर उठाएको मात्र हो है। त्यस्तो नयाँ काम यहाँनिर केही पनि भएको छैन। एबिसी मैले उठाएँ। अब तपाईँहरूले एउटा फर्मेट अघि पनि बुझिसक्नु भएको छ, त्यही कुरालाई मैले यहाँनिर युज मात्र गरिदिन्छु। अनि तपाईँहरूले ए त्यो पो रहेछ भन्नेतिर गइहाल्नुहुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ, यो तिनवटा चिजलाई देख्न सक्नुहुन्छ, 1 1 1। अब मैले के गर्ने भएँ त, यो वानले यो वानलाई घटायो भने के हुन्छ त, यहाँनिर 0 आउँछ। यो वानले यसलाई घटायो भने यहाँनिर 0 आउँछ। अनि 0 0 1 तलपट्टिको कुराहरू के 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 हुन्छ। यो फर्मेटमा आइसके पछाडि त हामीले एक्सप्यान्डिङ अलोङ रो 1 गर्ने बित्तिकै प्रब्लम आफै सल्भ हुन्छ हैन। ल मैले के गरेँ भन्दाखेरि पहिला सुरुमा त भन्नु पऱ्यो नि त, कलम 1ले कलम 2लाई घटाओस्, कलम 2ले कलम 3लाई घटाओस्। भनेको column 1 goes for column 1 minus column 2 र column 2 goes for column 3, column 2 minus column 3। ठिक छ। यो भनेको के हुने भयो त, ABC 1 minus 1 A minus B A square minus B square, अनि 1 माइनस 1 बी माइनस सी र B square minus C square, अनि त्यस पछाडि 1 सी र सी स्क्वायर। यति कुरा भइसके पछाडि तपाईँहरूले आफैले ख्याल गर्न सक्नुहुन्छ, 0 0 A minus B B minus C B square minus C square र A square minus B square 1 C C square. यति भइसके पछाडि हामीले अब एक्सप्यान्डिङ अलोङ यो माथिको रो 1 गऱ्यौँ भने यो के हुन्छ त, अब डिटर्मिनेन्ट खोल्दा भयो नि त। यो भनेको 0 टाइम्स त अब जेसुकै होस् त्यो 0 नै हुन्छ, केही लेख्नु परेन। र यहाँनिर साइनको पनि ख्याल गर्नु होला। ल के के हुने भयो त, यो पोजिटिभ 0ले अब पछाडि जेसुकै होस् त्यो मतलब भएन, अर्को 0 छ त्यो पछाडि के मतलब भएन, अनि 1। अब यो 1मा पुग्यौँ नि त हामी अहिले, यो 1मा चाहिँ के गर्नुपर्छ त, यसको कलम र रोलाई चाहिँ हामीले छोड्नुपर्ने हुन्छ र बाँकी रहेको भित्रको यो बिचको पार्टबाट एउटा म्याट्रिक्स बनाएर त्यसको डिटर्मिनेन्ट चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। गर्दाखेरि के हुने भयो त, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
एबिसी अनि अब यो 0 0 छोडिदिउँ, 1 times a minus b times b square minus c square, एउटा यो माइनस यो दुईटा माइनस यो है, एबिसी ए माइनस बी। अब यो त b square minus c square भनेको त b minus c b plus c हुन्छ। यो भयो। अब तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर के देखिरहेको छु भन्दा ए माइनस बी र यो ए माइनस बी त कमन पो आउँछ कि जस्तो लाग्छ है मलाई, अनि अर्को बी माइनस सी र बी माइनस सी पनि कमन आउँछ जस्तो लाग्छ भने हामीले त्यसलाई कमन उठाउँदा के बाँकी रहने भयो त ए माइनस बी र बी माइनस सी यति बाँकी रह्यो। अब बाँकी रहेको पार्ट भनेको एउटा बी प्लस सी बाँकी छ र अर्को यो माइनस बाँकी छ र यो ए प्लस बी बाँकी छ, ठिक छ। यो गर्दाखेरि के आउने भयो त ए प्लस बी होइन एबिसी ए माइनस बी, यहाँबाट तपाईँले दुईवटा बीलाई काट्नुभयो भने सायदै तपाईँले खोजेको एन्सर चाहिँ यहाँनिर आइसक्यो होला है। यति नै हो। तपाईँहरूले अब के कुरा चाहिँ मेन ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले रोमा होस् या कलममा होस् कतै 1 1 1 होइन अनि अथवा 1 1 1 यस्तो फर्मेटमा ल्याइसके पछाडि चाहिँ त्यसलाई कुनै दुईटालाई जेरो बनाउने र एक्सप्यान्ड गर्ने, एक्सप्यान्डिङ अलङ कुन चाहिँ रो हो कुन चाहिँ कलम हो त्यसबाट एक्सप्यान्ड गऱ्यौँ भने चाहिएको कुरा ठ्याक्कै खुट्टामै आएर ढोक्छ त्यो चाहिएको कुराले है। यति कुरा चाहिँ ख्याल गर्नुभयो भने यो डिटर्मिनेन्टको प्रपर्टी युज गर्ने कुराहरू त तपाईँहरूले जेनरली बुझि नै सक्नुभयो। एउटाबाट एउटालाई घटाउने जोड्ने के हुन्छ त्यो गर्ने अनि तलमाथि पारेर प्रब्लमलाई सल्भ गर्ने भन्ने कुरा भइ नै हाल्यो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ यहाँनिर के छ भन्दा त्यही सल्भ हामीले प्रुभ नै गर्नुपर्ने हो। 7 plus x, 7 minus x, 7 minus x अनि 7 minus x, 7 sorry plus x अनि 7 minus x, 7 minus x, 7 minus x, 7 plus x, ठिक छ। यो इक्वल टु 0 देखाउनु पर्ने रे हामीले। 0 देखाउने होइन, मैले क्वेसन पुरै कम्प्लिट पढेन छु। यहाँनिर हामीलाई सल्भ भनेर पो भनेको रहेछ। Solve the following by using the properties of determinant. यहाँनिर यो डिटर्मिनेन्ट हो है। यहाँनिर हामीलाई भनेको चाहिँ के हो भन्दा हामीले सल्भ गर्नुपर्ने भनेको छ। सल्भ भनेको के हो त? सल्भ भनेको चाहिँ एक्सको भ्यालु चाहिँ पत्ता लगाऊ भन्न खोजेको हो। हामीले यहाँनिर एक्सको भ्यालु चाहिँ चाहिरहेको छ अहिले है। यो एक्सको भ्यालु के हुन्छ भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने हो र एक्सको भ्यालु चाहिँ अब के हुन्छ हेरौँ है त। यसको लागि पनि तपाईँहरूले त्यस्तो धेरै दुःख गर्नु पर्दैन। त्यही अघिकै जस्तै फर्मेटमा हामीले 1 1 1 ल्यायौँ भने अनि त्यसलाई चाहिँ 0 0 बनाउने दुइटालाई अनि एउटाबाट एक्सप्यान्ड गर्ने सल्भ गर्ने कुरा हो। अब त्यसको लागि मैले के भने भन्दा पहिला सुरुमा चाहिँ यहाँनिर यसो हेरौँ, तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा यहाँनिर सबैमा है म रो वाइज गएँ, अहिले रो वाइज गएँ, रो वाइज यो तिनटै रोको सबै कुरालाई हामीले के अरे कलम वाइज गएँ, रोमा जोडिन्छ अहिले पछि होइन। योलाई यहाँ जोड्ने र योलाई पनि यहाँ ल्याएर जोड्ने हो भने यहाँनिर दुईवटा माइनस छ एउटा प्लस छ, सबैमा एउटै छ भने पछाडि मैले सबैलाई माथि ल्याएर जोडेँ भने सबैको एउटा पोर्सन हामीले कमन लिन सकिन्छ होला। मैले के भनेको भन्ने कुरा बुझ्दै हुनुहुँदैन भने चाहिँ यहाँनिर हेर्नुहोस् है त, म बुझाइदिन्छु। मैले के गरेँ भन्दा यहाँनिर यो भनेको R1 हो, R2 हो, R3 हो है। R1लाई चाहिँ मैले के गरेँ, R1 plus R2 plus R3 गरेँ भने यो के हुन्छ, 7 plus x plus 7 minus x plus 7 minus x हुन्छ। एउटा पार्ट यो भयो, यतिको काम सकियो। अर्कोमा चाहिँ 7 minus x plus 7 plus x plus 7 minus x यो भयो। र अर्कोमा चाहिँ 7 minus x plus 7 minus x plus 7 plus x यति कुराहरू छ। अब यो एक्स र यो एक्स काट्न पाइयो हैन, यो एक्स र यो एक्स काट्न पाइयो, यो एक्स र यो एक्स काट्न पाइयो। अरू कुराहरू हामी हेर्छौँ। अरू कुराहरू के के भयो त, अरू त जे छ त्यही नै त रहने हो हैन। त्यो कुराहरूलाई तपाईँहरूले डाइरेक्ट कपी गर्न पनि सक्नुहुन्छ।
ल, 7 प्लस एक्स अनि 7 माइनस एक्स अनि 7 माइनस एक्स र 7 प्लस एक्स। यति भइसके पछाडि अब यो इक्वल टु 0 पनि छ अरे है। मैले पहिला सुरुमा यति पार्टलाई सल्भ मात्र गर्दैछु, इक्वल टु 0 वाला चिज हेरेको छैन है अहिले। अर होइन, इक्वल टु नै भनौँ, किन भन्दा मैले यसलाई अगाडिको पार्टलाई सल्भ गर्दैछु। 7 7 र 7 जोड्दा 21 माइनस 7 भयो, 21 माइनस एक्स भयो, साँच्ची 21 माइनस एक्स र माइनस एक्स भयो, अनि 7 माइनस एक्स, 7 माइनस एक्स, अनि 7 प्लस एक्स र 7 माइनस एक्स, अनि 7 माइनस एक्स र 7 प्लस एक्स। यति कुरा छ। तपाईँले तिनटै एउटै देखिसके पछाडि के आयो होला त मनमा? यसलाई त कमन लिनुपर्ने हो भन्ने आयो होला। म त्यही गरिदिन्छु है त। 21 माइनस एक्सलाई मैले यहाँनिर कमन लिएँ भने मसँग अब 1 1 1, 7 minus x, 7 plus x, 7 minus x, 7 minus x, 7 minus x र 7 प्लस एक्स बाँकी रहन्छ। अब 1 1 1 आए पछाडि के गर्ने तपाईँहरूलाई थाहा छँदैछ। यसबाट हामीले दुईटालाई 0 बनाउँछौँ र एउटालाई 1 छोड्छौँ। भनेको सायद यो कलमबाट यसलाई घटायो भने 1 माइनस 1 भनेको त 0 हुन्छ, यहाँनिर 0 ल्याउन सकियो। यो कलमबाट यसलाई घटायो भने 1 माइनस 1 भनेको त 0 हुन्छ, यहाँनिर पनि 0 ल्याउन सकियो। अब मसँग यहाँनिर यो मात्र बाँकी रहन्छ। अनि मैले एक्सप्यान्डिङ अलङ R1 गरेँ भने त एन्सरको जे होस् हामी मुख मुखमा पुगि नै हाल्छौँ। ल हेर्नुहोस् है, के गर्न सकियो त हामीले? C1 goes for C1 minus C2 र C2 goes for C2 minus C3 सम्म चाहिँ गर्न सकिन्छ। यो गर्दाखेरि के आउने भयो हेरौँ है त। यो गर्दाखेरि 21 माइनस एक्स भयो, अनि 1 माइनस 1, 1 माइनस 1 र 1, 7 माइनस x minus 7 plus x हुने भयो यतापट्टि। यहाँनिर 7 plus x minus 7 minus x हुने भयो र यहाँनिर 7 माइनस एक्स हुने भयो। 7 minus x minus 7 minus x, 7 minus x minus 7 plus x। ल, अब घटाइ हेर्दाखेरि के आयो त? यहाँनिर आयो 0 0 1, अनि 7 माइनस एक्स प्लस एक्स भयो यहाँनिर। अनि तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ त? यो 7 र यो 7लाई पनि काट्न सक्नुहुन्छ। 7 plus x minus 7 plus x, 7 र 7 गयो। 7 minus x minus 7 plus x, 7 र 7 पनि गयो। अनि यतापट्टि चाहिँ के के बाँकी रह्यो त? यो 1, 7 माइनस एक्स र 7 प्लस एक्स। यति कुराबाट अब हामीले के के लेख्न पाइएला त? अनि अब यसलाई हामीले एक्सप्यान्डिङ अलङ यो माथिको पार्ट यो भन्यौँ भने के हुने भयो त? यहाँनिर हामीले केही पनि गर्नु परेन, जिरोवाला पोर्सनलाई त छोडी नै दिउँ, त्यो लेख्न जरुरी नै भएन। प्लस 1। अब 1को लागि हामीले कुनवाला म्याट्रिक्स लिनुपर्छ? रो र कलम, 1वालाको रो र कलम छोडेर यतिबाट चाहिँ एउटा म्याट्रिक्स बनाउनु पर्यो र त्यसको डिटर्मिनेन्ट चाहिँ यहाँनिर लेख्नु पर्यो। 1 टाइम्स माइनस 2x, ठिक छ। अनि यतापट्टि चाहिँ 2x, अनि यतापट्टि चाहिँ नेगेटिभ 2x, अनि यतापट्टि चाहिँ के भयो? पोजिटिभ 2x हुनुपर्ने जस्तो लाग्छ। पोजिटिभ होइन, यहाँनिर यो चाहिँ नेगेटिभ हुनुपर्ने हो है, नेगेटिभ 2x छ, ठिक छ। त्यहाँनिर चाहिँ किन त्यो भयो त? 7 7, ए यो दुइटा 7 होइन नि त यहाँनिर काटिने त, यहाँनिर काटिने त यो एक्स र एक्स हो है। ए 7 एक्स, 7 माइनस एक्स र 7 माइनस एक्स नै हो। यो त 0 पो हुँदो रहेछ त, सिधै दुइटै काटेर यो 0 हुन्छ है। यो भयो 0। यतिबाट यो कुरा गइ नै हाल्यो। त्यस पछाडि यति कुरा त बाँकी रहला नि हौ, यति कुरा चाहिँ बाँकी रहने नै रहेछ। ल, यो भइसके पछाडि हामीले के भन्न पाइयो त? यो अगाडिको पाटो भयो, पछाडिपट्टिबाट चाहिँ 0 0 0 परेन, नेगेटिभ 2x यो दुइटाको मात्र काम हुने भयो, किन भन्दा अर्को पनि 0 नै छ। यो 2x times negative 2x minus 0 times 2x हुने भयो। यो भनेको 21 x, 21 minus x र यतिबाट हामीले के लेख्न सक्छौँ? 4x square minus 0 त लेख्नु परेन। अब यो भयो के को पार्ट? यतिको पार्ट है, यो अगाडिको डिटर्मिनेन्टको पार्ट, यतिको पार्ट। अब यति इक्वल्स टु के भनेको छ?
Equal to 0 भनेको छ। भने पछाडि हामीले के लेख्न सकिन्छ? एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार चाहिँ के हुन्छ अरे? 21 माइनस एक्स र 4x square भनेको त्यही माथिकै कुरा हो, इक्वल टु 0 हुन्छ अरे। अब यसबाट के भन्न सकिन्छ कि चाहिँ यो अगाडिको भागले हामीलाई 0 दिन्छ कि चाहिँ यसले 0 दिन्छ भनेको either this equals to 0 or this equals to 0 वाला कुरा युज गर्न खोज्दैछु। Either 21 minus x equals to 0 or 4x square equal to 0। अब यो यसबाट चाहिँ हामीले यो एक्सलाई यता लगियो भने के हुन्छ? एक्स इक्वल्स टु 21 आउँछ, एउटा कुरा यो भयो। र अर्को चाहिँ एक्स स्क्वायर इक्वल टु, अब यो 4लाई यता लगियो भने 0 बाई 4 हुन्छ or x equal to 0, ठिक छ। यसबाट हामीले के गर्न सकियो त? यो कुरालाई देखाउन सकियो कि चाहिँ एक्स भनेको 21 हुनु पर्यो कि चाहिँ एक्स भनेको 0 हुनु पर्यो भन्ने हाम्रो फाइनल कुरा आयो है। ल, यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब जे होस् तपाईँहरूलाई एउटा कन्सेप्ट भइसक्यो होला यस्तो यस्तो गरेर सल्भ गर्ने भन्ने कुराहरू। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ कुनै पनि डिटर्मिनेन्टहरू यसरी गर्दाखेरि चाहिँ एउटा सर्टेन पोइन्ट, कस्तो पोइन्टसम्म भन्दाखेरि यस्तो पोइन्टसम्म है, यस्तो पोइन्टसम्म चाहिँ तपाईँहरूले प्रपर्टी युज गरेर सल्भ गर्दै गर्नुहोस् होइन, यो आउने बेलासम्म होइन। अथवा हामीले यहाँनिर यता पनि देख्न सक्छौँ तिनवटा वान, यो तिनवटा वान आउने बेलासम्म, अथवा यहाँनिर माथि हेर्ने हो भने यो तिनवटा वान आउने बेलासम्म होइन, यति बेलासम्म, यतिको बेलासम्म चाहिँ तपाईँहरूले प्रपर्टीहरू त्यो जोड घटाउवाला प्रपर्टी युज गरेर यो कुराहरू गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ के गर्ने त? यसलाई यसरी 0 0 बनाउने, जहाँ हामीले यहाँनिर देख्न सक्छौँ र जहाँनिर 0 0 1 भएको छ अथवा 1 0 0 त्यो जे पनि हुनसक्छ, त्यो तपाईँले खोलेको तरिका भयो। अनि त्यस पछाडि त्यो आइसके पछाडि चाहिँ तपाईँहरूले त्यहाँबाट एक्सप्यान्ड गरिदिने, एक्सप्यान्डिङ अलङ this भनेर एक्सप्यान्ड गर्नुभयो भने हामीलाई चाहिएको चिज जे हो त्यो प्रुभ हुनुपर्ने कुरा प्रुभ भइ नै हाल्छ है। र यो कमन लिने कुराहरू अनि त्यस पछाडि प्रुभ गर्ने कुराहरू अब तपाईँहरूले सायदै जान्नुभयो होला। त्यस्तो केही प्रब्लमहरू र पनि बाँकी रह्यो भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ, मलाई यो क्वेसन चाहिँ आएन, मलाई यो सल्भ गरिदिनु पऱ्यो भनेर हामीलाई भन्नुहोला। हामीलाई भन्नको लागि चाहिँ माध्यम रहेको छ 9849595895। यो नम्बरमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले वाट्सएपमा अथवा भाइबरमा आफूलाई नजानेको क्वेसनहरू फोटो खिचेर पठाउनु भयो भने हामी सल्भ गरेर यसरी नै युट्युबमा फेरि राखिदिउँला है त। यति भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा अर्को सिरिजमा चाहिँ अब यहाँनिर क्रेमर्स रुलको कुराहरू छ, कति अरू अरू साइमल्टेनियस इक्वेसनहरू सल्भ गर्ने कुराहरू छ, यी आदि इत्यादि कुराहरू चाहिँ हामी त्यतिखेर सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।